बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इक़्ता। बिस्मिल्लाह। अल-मौज़ू फ़ज़्लु अबी बरज़ह अल अस्लमी रज़ियल्लाहु अन्हु, मक़ता रक़म 1। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज एउटा शीर्ष सहाबी, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय साथी अबू बर्ज़ह अल अस्लमी रज़ियल्लाहु अन्हुको श्रेष्ठता बारे कुरा गर्नेछौँ। अबू बर्ज़ह अल अस्लमी रज़ियल्लाहु अन्हु, यो चाहिँ अबू बर्ज़ह भनेको उहाँको उपनाम हो, उहाँको उपनाम हो। उहाँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय साथी अर्थात् सहाबाहरूमध्ये हुनुहुन्छ। उहाँको नाम चाहिँ वास्तविक र सही नाम चाहिँ उहाँको नज़लाह बिन उबैद, नज़लाह बिन उबैद रज़ियल्लाहु अन्हु। इब्ने सादले भन्नुभएको छ उहाँले पहिल्यै इस्लाम स्वीकार गरिसक्नु भएको थियो, अर्थात् सुरुवातकै कालमा उहाँले पनि इस्लाम स्वीकार गर्नुभयो र मक्का विजयको बेला उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। इमाम ज़हबीले भन्नुभएको छ कि खैबरको युद्धमा पनि उहाँ चाहिँ उपस्थित र सहभागी हुनुभएको थियो। आदरणीय दर्शकवृन्द, अबू नुआइम रहिमहुल्लाहले भन्नुहुन्छ कि हुवल्लज़ी क़तला अब्दुल उज्जा बिन खतल। यहाँ अर्थात् अबू बर्ज़ह अल अस्लमी रदियल्लाहु अन्हु नै हुन् जसले अब्दुल उज्जा बिन खतललाई मार्नु भएको थियो, त्यो पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेशले काबाको पर्दा मुनि नै उहाँले अब्दुल उज्जा बिन खतललाई मार्नु भएको थियो। जस्तो कि इमाम इब्ने कय्यिमले ज़ादुल मआदमा र यसै प्रकार चाहिँ इब्ने हिशामले र इब्ने साद यो सबैले चाहिँ उल्लेख गरेका छन्। उहाँलाई भनिन्छ, उहाँको विषयमा अबू बर्ज़ा अल अस्लमीको विषयमा भनिन्छ कि अबू बर्ज़ा अल अस्लमीको चाहिँ एउटा ठुलो भाँडा हुन्थ्यो जसमा चाहिँ उहाँले बिहान र बेलुका सरीद, एउटा विशेष खाना र महँगो खाना, अरबको सरीद भन्ने खाना चाहिँ त्यो भाँडामा पकाइन्थ्यो र त्यो विशेष खाना कसको लागि चाहिँ विधवा, अनाथ र गरिब निमुखाहरूको लागि उहाँले पकाएर वितरण गर्नुहुन्थ्यो, भण्डारा गर्नुहुन्थ्यो। एक प्रकारको विशेष रूपले विधवा र चाहिँ अनाथ र गरिबहरूको लागि त्यो उहाँको शरीरको खाना बिहान र बेलुका एउटा विशेष भाँडा नै थियो जसमा पकाएर उहाँले उहाँ चाहिँ सबैलाई खुवाउनुहुन्थ्यो। उहाँको विषयमा आउँछ कि अबू बर्ज़ा रदियल्लाहु अन्हु चाहिँ बसरा भन्ने ठाउँमा उहाँको निधन भयो र एक कुरा चाहिँ एक कौल अर्थात् एउटा भनाइ यो पनि हो कि बसरा होइन खुरासानमा उहाँको निधन भएको थियो। तर र इब्ने सादले भन्नुभएको छ कि होइन, उहाँ चाहिँ मर्व भन्ने ठाउँमा उहाँको निधन भएको थियो। र भनिएको छ, भनिन्छ कि मुआविया बिन अबी सुफियान रदियल्लाहु ताला अन्हु भन्दा अघि उहाँको मृत्यु भएको थियो 60 हिजरीमा। तर 60 हिजरीमै, हिजरी सम्बत 60 हिजरी सम्बतमै मुआविया बिन अबी सुफियान रदियल्लाहु ताला अन्हुको पनि निधन भएको थियो। अनि तर उहाँको निधन भन्दा अलि अघि यहाँको निधन पनि त्यही वर्ष भएको थियो। र इमाम हाकिमले पनि यो भन्नुभएको छ कि होइन, उहाँको 64 हिजरीमा निधन भएको थियो अबू बर्ज़ा अल अस्लमी रदियल्लाहु अन्हुको। जे भए पनि उहाँको 60 र 64 को हाराहारीमा उहाँको निधन भएको थियो। उहाँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको शीर्ष सहाबाहरूका शीर्ष सहाबाहरूमध्ये एउटा चाहिँ शीर्ष सहाबी अबू बर्ज़ा अल अस्लमी रदियल्लाहु अन्हु हुन्।
अल्लाह उहाँमाथि चिर शान्ति प्रदान गरून्, आमीन।